पुष महिनामा जन्मने धेरैजसो व्यक्तित्वहरू चाहिँ राजसिक व्यक्तित्व हुनुहुन्छ। धनु राशि या पुष महिनाको जन्म हुनेहरू या पुष महिनाको जन्म हुनेहरूलाई चाहिँ सरकारी कागजपत्रहरू मिलाउने, सरकारी क्षेत्रमा काम गर्ने, लेखामा काम गर्ने, वित्तमा काम गर्ने अथवा चाहिँ गाविसको चाहिँ विभिन्न फाँटहरूमा काम गर्ने अवसरहरू मिल्छ। यिनीहरूलाई सेनामा काम गर्ने अवसरहरू मिल्छ र यिनीहरूलाई चाहिँ राजपुत्र सरह लिइन्छ। त्यही भएर सुकेतुमान राजा हुन्, यिनको राजसिकतामा कुनै कमी छैन र पनि पुत्र प्राप्त नहुने पुष महिनामा जन्म हुनेहरूलाई पनि पुत्रको कमी हुन सक्छ है भन्ने कुराको हिसाबले यहाँ व्याख्या गरिएको छ। र सूर्यको नक्षत्र सञ्चरण भनेको पूर्व फाल्गुनी नक्षत्र हुन्छ, जुन पूर्व फाल्गुनी नक्षत्र भनेको पनि शुक्रको नक्षत्र हो। यसले के दिन्छ तपाईँलाई? गीत, सङ्गीत, नृत्य, वाद्यवादन, यी सम्पूर्ण मनोरञ्जनका चिजबिजहरू, हस्तकला, चित्रकलाहरू त दिन्छ। तर कतिपय अवस्थामा कन्याहरूको जन्म हुने या सन्तानै नहुने समस्या पनि रहन्छ, किनभने यो नक्षत्र शुक्रको नक्षत्र हो, जुन नक्षत्रको फिल्टरिङ काम हुन्छ। हाम्रो शरीरमा भएका जति पनि white blood cell, red blood cell र डिएनएसम्मको प्रोसेसिङ गर्ने काम चाहिँ शुक्रका नक्षत्रहरूले गर्छन्, जस्तो भरणी, पूर्व फाल्गुनी र पूर्व साँडा। यी तीनटा नक्षत्रहरू हाम्रा शरीरका अति नै महत्त्वपूर्ण नक्षत्रहरू हुन्, जसले हाम्रो शरीरको डिएनएलाई प्युरिफिकेसन गर्ने, एक वंशाणु गुणहरू चाहिँ वंशाणुगत रूपमा विकास गर्नको लागि मद्दत गर्छन्। र चन्द्रमाको नक्षत्र हुन्छ कृतिका। कृतिका नक्षत्र पनि सूर्यकै हो। भाइटालिटी कि तपाईँमा हिट जरुरी छ, एक विशेष प्रकारको, जस्तो 36 डिग्री सेन्टिग्रेडको तापक्रम तपाईँको शरीरमा हुन जरुरी छ। नभए बढी भयो भने फिभर, ज्वरो आउने हुन्छ, कम भयो भने मानिसको स्वास्थ्य नै तलमाथि पर्ने हुन्छ। यस कारणले गर्दा एक सूर्यको नक्षत्र पूर्वषाढा र चन्द्रमाको नक्षत्र कृतिका, यो वर्षको यो महासंयोग हो कि सूर्य शुक्रकै नक्षत्रमा हुनु, शुक्रबार नै पर्नु, सूर्यको नक्षत्र नै पर्नु र सूर्यको योग नै बन्नु, शुभ योग। जो जो शुभ योगमा जन्मनु भएको छ उहाँहरूलाई पनि एक प्रकारको यो सन्तान सम्बन्धी वियोग, सन्तानबाट टाढा रहनु, सन्तानको जीवनमा समस्या आउनु या विभिन्न प्रकारले वैवाहिक जीवनमा ताण्डव देखिनु भनेको शुभ योगमा रहनेहरूलाई पनि हुने गर्छ। अब यसमा मैले कसैको नाम भने भने यो व्यक्तिगत कुरा हुन्छ। जो जो तपाईँ शुभ योगमा जन्मनु भएको छ तपाईँहरूले आफूले चेक गर्दा हुन्छ र तपाईँले यो समयमा तपाईँ यदि सूर्यकै जुन योग छ शुभ योगसँग।